नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले नेपालमा वायु सेवाको अवस्था र निगमले खरिद गरेको वाइड बडीको साथसाथै निगमका नयाँ जहाज र सेवा विस्तारको बारेमा आज हामी चर्चा गर्नेछौँ। नेपाली आकाशमा नयाँ विमान आएपछि चर्चा हुने गरेको छ, चर्चा हुन्छ बेला बखतमा। यो चर्चाले नेपाल बायु सेवा निगम चर्चामा पुग्ने गर्छ र चर्चामा रहनुभएको छ यति बेला नेपाल बायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार। वाइड बडी त ल्यायो तर सञ्चालनमा आइसकेको छैन। यसमा आम सर्वसाधारणको चासो जिज्ञासा रहेको छ, किन सञ्चालनमा आइरहेको छैन त भन्ने विषयमा आज हामी समग्र चर्चा परिचर्चा गर्नेछौँ महाप्रबन्धक सुगतरत्न कंसाकारसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला,
अलिअलि व्यस्त।
यहाँले धेरै प्रयास गरेर प्लेन त ल्याउनु भयो,
हजुर,
तर प्लेन उडाउनुको लागि पाइलटै छैन भन्छन्, हो
त्यो चाहिँ होइन। पाइलट चाहिँ अब हाम्रो नेपाल एयरलाइन्सको अहिले 6-7 जना चाहिँ तयारी भइसकेको हो होइन। अब विदेशी क्याप्टेनै ल्याएर चलाउने भनेर सुरुदेखि भन्ने हो। अब विदेशी क्याप्टेन चाहिँ 5 जना अहिले काठमाडौँमा नै आइसकेको छ होइन। 2 जनाले भोलिदेखि नै चलाउँछ होइन। भनेपछि नियमित एउटा चाहिँ त्यो दुईवटामा आएको नै पहिलो विमान चाहिँ नियमितै उडान चाहिँ भोलिदेखि हुन्छ। भनेपछि हेर्नुहोस्, अब यो पाइलटको समस्या चाहिँ अब नेपाल बायु सेवा निगम मात्रै होइन, नेपालमा मात्रै होइन, संसारभरि नै भइरह होइन। तर हामी चाहिँ अलि भाग्यमानी छौँ कि हामीले चाहिँ युरोप अमेरिकादेखि सबै क्याप्टेनहरू नेपालमा आउने चाहिँ रुचाउने रहेछ, अरू जागिर छोडेर यहाँ आइरहेछ। त्यो पनि एउटा खुसीको खबर नै हो।
कि हामी कहाँ पाइलटको अभाव छ?
एकदमै अभाव नै, धेरै नै अभाव। त्यो पाइलटको अभाव अनि त्यसमाथि चाहिँ पाइलट भने चाहिँ त्यहाँ त्यो तालिम लिइसकेपछि पास गर्दैमा भोलिपल्ट चलाउनु पाउँदैन होइन। यति घन्टा, यति हजार घन्टा, यति वर्षपछि भनेर क्याप्टेन हुन पाइने होइन। यो विभिन्न यस्तो खालको पाइलटको एउटा चाहिँ अलग्गै किसिमको अचम्मै किसिमको व्यवस्था छ संसारभरि।
जस्तो नेपाल बायु सेवा निगमले प्लेन त ल्यायो, वाइड बडी चाहिँ यहाँ ल्याउनु भएको छ होइन, एउटा ल्याउनु भएको थियो त्यो पनि उड्न सकिरहेको छैन, फेरि अर्को ल्याउनु भयो, प्लेन थप्दै जानुभएको छ तर त्यसले सेवा दिन सकिरहेको छैन, ढिलो भयो भन्ने कुरो आइरहेको छ नि।
हो होइन, अब ढिलो त हाम्रो हिसाबले भएको छैन होइन। यो संसारभरिको चलन चाहिँ नयाँ विमान पसिसकेपछि त्यहाँको नियमन निकायले एउटा अन्तर्राष्ट्रिय कानुन समेत पनि हेरेर होइन। अब उदाहरणको लागि हामीले 2013मा हामीलाई चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय संस्था इकाओले होइन हामीलाई सेफ्टी लिस्टमा पार्यो। अनि आजको मितिसम्ममा चाहिँ युरोपियन युनियनले हामीलाई चाहिँ सेफ्टी लिस्ट त्यो लिस्टमै पारेको छ, निकालेको छैन उनीहरूले। त्यसले हामी सतर्क हुनुपर्छ कि हामीले अन्तर्राष्ट्रिय नियम कानुन होइन उनीहरूको नर्म्स फलो गर्नैपर्छ होइन। हामी चाहिँ कोही कराउँदैमा ए आलोचना भयो भन्दैमा मनपरी किसिमबाट चाहिँ हवाईजहाज चलाउन पाइँदैन होइन। फेरि यो त त्यो त्यति चाहिँ एक किसिमले कडा गरेको कारण एउटै त्यो यात्रुको ज्यानसँग सम्बन्धित हो कि यो सेफ्टीसँग, यो पैसा मात्रै होइन, यात्रुको ज्यान भनेर त पैसाभन्दा धेरै माथि हुन्छ। त्यसैले चाहिँ यसै खालको चाहिँ यो सबै विमान ल्याइसकेपछि पनि हरेक नियमित तपाईँको डकुमेन्टेसनदेखि सारा गरिसकेपछि मात्रै चलाउन पाइने भने यो विश्वमा संसारभरि त्यही नै हो। त्यो ल्याउने बित्तिकै आजको भोलि चाहिँ गाडी किनाएर जस्तो चलाउन पाइँदैन
नेपाल बायु सेवा निगम धेरै विवादमा नै मुछियो। हामी सँगसँगै सेवा सुरुवात गरेको थाई एयरलाइन्स कहाँ छ आज, हामी कहाँ छौँ होइन? तपाईँले त धेरै प्लेन थप्दै हुनुहुन्छ अरे, प्लेन थप्दै जाने तर घाटामा जाने हो कि के छ?
होइन। अब त्यसमा हेर्नुहोस् चाहिँ त्यहाँ यो अलिकति रिस्क नभएको होइन बिजनेस भने संसारमा कहीँ पनि हुँदैन होइन। एउटा फुटपाथ पसलेको काम पनि त्यहाँ चाहिँ पनि रिस्क हुन्छ, उसको घाटा हुन्छ कि भनेर। अब घाटा हुन्छ कि भनेर डराएर फेरि हवाईजहाज चाहिँ फेरि 28 वर्ष हवाईजहाज नकिने जस्तै नकिनिकन बस्नु भने त अब विकास निर्माणको कार्यहरू गाह्रो छ। विकास निर्माण गर्दाखेरि फेरि के हुने हो कि भनेर चाहिँ बसिराख्नु भने त अब मुलुकको लागि त पापै हुन्छ त होइन। त्यसो विकास निर्माण कार्य चाहिँ त्यो जानै पर्छ होइन, विकास निर्माण कार्य चाहिँ थाल्नै पर्छ। यो 3 करोड जनताको रोजीरोटीको सवाल हो यो होइन। त्यसमा चाहिँ हामी डराउनु त कुरै आउँदैन।
हवाईजहाज खरिद गर्दा बेला बखतमा लेखा समितिमा, संसदमा धेरै ठाउँमा आलोचना हुन्छ होइन? त्यो खरिद प्रक्रियामा चाहिँ धाँधली भयो, अनियमितता भयो, भ्रष्टाचार भयो, अनेक खालको लेनदेन भयो, कमिसन भयो भन्ने कुरा उठ्ने गर्छ। यसबाट पनि उठेको छ।
हो। अब त्यो चाहिँ स्वाभाविकै हो, किनभने अब हेर्नुहोस्, अब यो 200वटा राष्ट्रमा धेरै जसो हामी जस्तो मुलुक तेस्रो विश्व पनि भन्छ होइन। सबभन्दा ठुलो मुद्दा चाहिँ भ्रष्टाचार हुने गरेको छ होइन, करप्सन हुने गरेको छ होइन। त्यसमा चाहिँ अब कहीँ कतै विकास काम हुँदाखेरि होइन, तपाईँ हाइड्रो पावर होस्, सडक विवाह होस् होइन, जुनसुकै होस् नि, त्यहाँ केही कतै काम भएको छ कि भन्ने हेर्ने निकायहरू हो त यो होइन, अख्तियार बनाए, लेखा समिति बनाए, उनीहरूले चाहिँ अध्ययन विश्लेषण गर्नु चाहिँ मेरो विचारमा अन्यथा लिनु हुँदैन, त्यो गर्नै पर्छ। खालि काम गर्ने मान्छे हामी चाहिँ बायु सेवा निगममा भित्रको हामी 400 जवान कर्मचारी, त्योभन्दा पनि विमान खरिदमा संलग्न, साँच्चै विमान खरिदमा संलग्न भनेर चाहिँ 24-25 जवान मात्रै हो कि। अब हामी 24-25 जवान चाहिँ मिलेर मनपरी भ्रष्टाचार गर्यो भन्ने कुरो चाहिँ त एक त अब त्यो यसो हेर्दाखेरि त सम्भव नभए पनि कुरा हो, नम्बर एक। दोस्रो, अहिले चाहिँ हवाईजहाज किन्दाखेरि एक एक सार्वजनिक खरिद ऐन होइन पालना गरेको छ, एक एक हाम्रो चाहिँ निगमको एक किसिमले विनियम पालना गरेको छ। त्योभन्दा पनि एउटा चाहिँ हामी चाहिँ अलिक ढुक्क भएको र होइन हामीलाई आनन्द आइरह्यो त्यो के भने जति विदेशी मान्छेहरू भेट्यो, नाउँ त नलिउँ, 6-7 दिन अगाडि एउटा विदेशी भेटेको थियो जुन एयरलाइन्समा ऊ काम गर्थ्यो होइन, यहाँ नेपालमा आउनु, उसले चाहिँ हामीले चाहिँ यतिमा यो किनेको भन्दाखेरि ऊ जिल्लो पऱ्यो त, हामीले किन्दाखेरि यति सस्तो पायो भने तिमीहरूले कसरी सस्तो पायो भनेर होइन। भनेपछि हामी चाहिँ किनेको हवाईजहाज चाहिँ संसारमै सस्तो पाएको चाहिँ हामीले महसुस गरिरहेको छौँ।
हवाई जहाज किन्ने
त्यसैले चाहिँ हामी चाहिँ बजारमा जसुकै हल्ला गरे पनि हामीलाई केही चिन्तै छैन त।
हामी कहाँ चाइनिज विमान पनि ल्याइयो होइन, तर त्यसको राम्रो चाहिँ भनौँ न त्यसको चाहिँ विषयमा अलिकति नेगेटिभ नै बढी मात्रा चर्चा भयो होइन। यसपटक पनि यहाँले वाइड बडी ल्याउनु भएको छ। यति ठुलो खर्च कहाँबाट ल्याउनु भयो?
अब चाइनिज हवाईजहाजको चाहिँ कथा अर्कै छ त्यो होइन। अब यो चाइनिज हवाईजहाज चाहिँ यो दुई मित्र राष्ट्र बिचमा चाहिँ एउटा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट सही भएर होइन एउटा मित्र राष्ट्र दिएको एउटा चाहिँ दुईवटा चाहिँ अनुदान नै दिएको थियो होइन। एउटा चाहिँ सफ्ट लोनमा अत्यन्त सस्तोमा ब्याज दरमा आएको चाहिँ हवाईजहाज हो। त्यसमा चाहिँ अर्कै किसिमको लजिस्टिक समस्या भन्छु म होइन, प्राविधिक समस्या भन्नाले लजिस्टिक समस्या चाहिँ यो पार्ट चाहिँ समयमा नपाउनुदेखि लिएर अलिकति टेक्निकल सपोर्ट चाहिँ अलिक कम भएर चाहिँ त्यो भयो हो। अब त्योसँग त यो वाइड बडीको तुलनै गर्न मिल्दैन होइन। अब वाइड बडी त हामीले चाहिँ संसारमा सबभन्दा चल्ने कम्पनीहरू मध्ये दुईवटा मात्रै छ, एउटा बोइङ कि एयरबस। अब एयरबसबाट होइन अत्यन्त अत्याधुनिक विमान दुईवटा हामीले किने भयो भनिसकेपछि यसमा चाहिँ त यो हामीले चाहिँ विमान खरिद के अरे छनौट गरेर मिल्दैन कि मिल्दैन भन्ने त्यो चाहिँ कुनै यसमा कुनै दुविधा छैन
त्यो त आज ठुलो सङ्ख्यामा पर्यटकहरू विदेशबाट नेपाल आइरहेका छन्, नेपाली युवाहरू पनि ठुलो सङ्ख्यामा विदेश गइरहेको अवस्था छ होइन, रोजगारीको लागि अर्काको देशको प्लेन चढ्नु परेको छ, बाध्यता छ होइन त?
हो। त्यसैले
त्यसै कारणले प्लेन ल्याउनु भएको।
त्यही नै कारण हो। अहिले चाहिँ अस्ति एकजनाले भनेको थियो झन्डै झन्डै चाहिँ विद्यार्थी र हाम्रो चाहिँ जुन चाहिँ यो खाडी मुलुक मलेसियामा सबै ठाउँमा गर्दाखेरि करिब करिब 50 लाख नेपाली विदेशमा छ अरे होइन। अब 50 लाख नेपालीमा चाहिँ अलिअलि पैसा कमाए पनि होला होइन, अरू नभए पनि 3-4 वर्षमा एकचोटि दसैँ मनाउन आउँछ होइन, अहिले पैसावाला मान्छे 1-2 वर्षमा आउँछ होइन। त्यो प्लस चाहिँ अहिले चाहिँ नेपाल मुलुकको लागि होइन सबभन्दा बढी होइन आश गरेर एउटा क्षेत्र भन्दा पर्यटन क्षेत्र हो कि, जुन क्षेत्रमा चाहिँ चाहिने चाहिँ र मेटेरियल भन्छु म त होइन, कच्चा पदार्थ जति भए पनि नेपालमा छ होइन। संसारमै नभएको यो कच्चा पदार्थ, पर्यटनको कच्चा पदार्थ चाहिँ भएको मुलुक नेपाल हो कि। अब त्यसको चाहिँ हामी फाइदा लिन सक्नु पर्यो। त्यसको लागि चाहिँ फाइदा लिने भन्दाखेरि ठुलो चाहिँ एउटा चाहिँ बाधा अर्को छन् कहाँनिर भयो, संसारकै सबभन्दा महँगो हवाई गन्तव्य काठमाडौँ भइरहेछ अहिले। अरू मुलुक जान सस्तो, काठमाडौँ भनेर महँगो। अब त्यसलाई चाहिँ चिर्नलाई, त्यसलाई हस्तक्षेप गर्नलाई चाहिँ हाम्रो वायुसेवा निगम नै संसारभरि पुग्नुपर्छ। हाम्रो त्यो निगमको हवाईजहाज, त्यसैले हवाईजहाज त किने नै गर्नुपर्छ। यो करायो भन्दैमा होइन कसैले चाहिँ हवाईजहाज किन्दाखेरि चाहिँ के अरे त्यो यो काण्ड भयो भनेर तर्साउनेमा हवाईजहाज नकिन्ने कुरा आउँदैन। हवाईजहाज चाहिँ खरिद गराए गरै गर्नुपर्छ। हामीले सोचेको चाहिँ घटीमा वर्षको एउटा नभए वर्षको 2-3 वटा हवाईजहाज किनेर अघि बढ्नुपर्छ र विकास निर्माण गर्नलाई डराउनु हुँदैन।
हवाईजहाज काण्ड किन हुँदो रहेछ? तपाईँले हवाईजहाज किन्दै हुनुहुन्छ, किनिरहनु भएको छ होइन, फेरि हवाईजहाज ल्याउँछु भन्नुभएको छ, के यसमा कमिसनको कुरा उठ्ने गर्छ, काण्डहरू मच्चिन्छ, केही कुरा भन्न मिल्छ?
हो। त्यो चाहिँ कस्तो भने मैले चाहिँ यसमा विश्लेषण गर्दाखेरि पहिले नेपाल बायु सेवा निगममा के के भएको थियो, कहिले धमिजा काण्डमा के, लौडा काण्डमा कहिले कहिले लिजिङ सिजिङको चक्कर चाहिँ भइरहेको थियो। अनि त्यसपछि एउटा चाहिँ गिरोह चाहिँ लागेकै हो नेपालभित्र, जुन गिरोहले नेपाल बायु सेवा निगमलाई पनि जनकपुर चोर कारखाना जस्तै ध्वस्तै पार्छ भनेर। जनकपुर चोर कारखाना त नेपालकै सबभन्दा राम्रोसँग चलाएको एउटा पब्लिक अर्गनाइजेसन हो, त्यो ध्वस्त पऱ्यो त, ध्वस्तै पार्यो त। यसलाई पनि त्यही नै गर्नु खोजेको हो। त्यसैले 28,000 हवाईजहाज नकिने पनि त्यसैको उपज हो होइन। विस्तारबाट त प्रमाणै दिन सकिन्छ त्यहाँ फाइल साइल हेरेपछि होइन। त्यसैले अहिले त्यो लाइनमा जानु त कुरै आउँदैन नेपाल
हवाईजहाज किन्दा वा अथवा निगमभित्र त्यस्तो खालको चाहिँ गिरोह चाहिँ चलखेलमा सक्रिय छ अहिले पनि।
होइन। त्यो गिरोहले चाहिँ हवाईजहाज खरिद गर्न नदिनलाई, त्यो गिरोहले हवाईजहाज खरिद गर्न नदिनलाई अनि चाहिँ हाम्रो मेरो कर्मचारी मलाई तर्साउने गरिरहेको हो। अनि त्यसलाई चाहिँ अनि चाहिँ त्यो शब्द चाहिँ काण्ड भनेर युज गरेर होइन। अहिले यो अहिलेको हवाईजहाज दुइटा किनेकोमा नि के पनि भेटिएन कहीँ कतै। त्यसपछि झिना मसिना कुराहरू उठाएर कहिले के भनेको छ कहिले के भनेको छ, त्यसलाई फेरि काण्ड नै बनाउने भनेर लागिरहेको छ। दुइटा हवाईजहाज आइसक्यो, कारखानाबाट चाहिँ उडाएर होइन, जहाँ यो हवाईजहाज बनाएको छ त्यहाँबाट उडाएर चाहिँ काठमाडौँमा अवतरण भइसकेको छ। भित्र जाँदाखेरि सबै जिल्लो पऱ्यो, यो फर्स्ट क्लासको चाहिँ इन्टेरियर छ होइन, हाम्रो चाहिँ स्पेसको अनुसार भइरहेछ। तै पनि त्यहाँ चाहिँ हवाईजहाज अवतरण भइसकेपछि पनि अब यसलाई कसरी काण्ड बनाउने भनेर अहिले पनि काण्ड बनाउन चाहिँ कोसिस गरिरहेछ। झिना मसिना कुरा ल्याएर के टुकै नभएको कुरा उठाएर होइन। त्यो एउटा गिरोह चाहिँ नेपाल बायु सेवा निगमभित्र कर्मचारीहरूमा पनि दुई चारजना छ त्यो होइन, एक दुईजना त आइडेन्टिफाई पनि छ होइन। उसले चाहिँ जाना जाने आफ्नै चाहिँ संस्थालाई चाहिँ हानि नोक्सान हुने किसिमबाट त्यस्तो प्रपञ्च पनि गरिरहेछ उनीहरू। अब त्यसलाई चाहिँ म अलिकति अफिस राजनीति पनि भन्छु। अफिस राजनीति भनेको चाहिँ संसारभरि अलिअलि भइहाल्छ होइन, उसको आफ्नै स्वार्थ छ त्यहाँ।
नेपाल टेलिकममा पनि यहाँले काम गरिसक्नु भएको, नेतृत्वमा रहेर काम गरिसक्नु भएको होइन, यहाँसँग अनुभव छ।
हो
भनेपछि अहिले वायु सेवा निगमको पनि यहाँले चाहिँ अहिले पछिल्लो दिनमा नेतृत्व सम्हालिरहनु भएको छ नि होइन, के काम गर्न कठिनाइ रहेछ त्यहाँभित्र?
हो होइन, मलाई लागेको चाहिँ नेपाल बायु सेवा निगम र नेपाल यो दूरसञ्चार संस्थानमा गर्दाखेरि काम कारवाही छ नि, त्यो खासै केही पनि समस्या छैन होइन, भिन्नता छैन क्या। नेपाल दूरसञ्चार संस्थामा पनि त्यहाँ काम गर्ने 4,500 4,000 जति छ, उनीहरू पनि सबै नेपाली नागरिक तपाईँ हामी जस्तै होइन। नेपाल बायु सेवा निगममा काम गर्ने 400 जवान कर्मचारी उनीहरू सबै नेपाली नागरिक हो क्या। नेपाल बायु सेवा निगममा काम गर्ने मात्रै चाहिँ त्यहाँ चाहिँ अलिकति असक्षम भन्ने कुरो त म मान्दै मान्दैन होइन। सरकार अफिसमा हुने अलिअलि चाहिँ ढिला सुस्ती यताउता चाहिँ त्यो अब त्यो त संसारभरि नै हो त। संसारभरि जापान अमेरिकामा पनि सरकार अफिस र निजी अफिसमा अलिक फरक हुन्छ कि, संसारभरि नै हो, नेपाल मात्रै होइन।
त्यो दुईवटा वाइडवडी सञ्चालनमा ल्याउन कति दिन लाग्छ अब?
हेर्नुहोस्, अब भोलिदेखि चाहिँ अब यो पहिलो आएको चाहिँ नियमित रूपमा फ्लाइ हुन्छ होइन, दुईजनाले चाहिँ लाइसेन्स पाइसकेको छ भोलिदेखि चाहिँ होइन। अब त्यो हवाईजहाज आएको हामीले 1 अगस्तदेखि सुरु गरे होइन, त्यो बेला नै हामीले हप्ताको 60वटा फ्लाइट चाहिँ बढिसकेको छ त्यहाँ होइन। उदाहरणको लागि दुबईमा नियमित हरेक दिन फ्लाइट भइरहेछ, दोहामा हरेक दिन फ्लाइट भइरहेछ, जबकि त्यहाँ पहिले हप्ताको 3वटा 4वटा मात्रै हुन्थ्यो होइन। अब त्यो क्रमिक रूपमा बढाउँदै जाने हो होइन। अब चाहिँ मेरो विचार 2-4 दिनमा हामीले चाहिँ अब त्यो अर्को दोस्रो हवाईजहाज मकालु त्यसको पनि हामीले अनुमति पाउँछौँ होइन अर्को हप्तासम्ममा। त्यसपछि त्यो पनि हामी उडान गर्दै जान्छौँ र नियमित रूपमा पछि चाहिँ 1-1.5 महिनापछि दुइटै चाहिँ फुल स्पिडमा चल्छ होइन। अनि अहिले चाहिँ पुरानै गन्तव्यमा मात्रै थप्दै हामी जाने हो होइन। अब नयाँ गन्तव्यको लागि अब आज मात्रै इमेल आइसक्यो, जापानिजहरू चाहिँ अब अर्को हप्ता 2जना आउँदैछ यहाँ वार्तालाप गर्नलाई, टोकियोमा चाहिँ फ्लाइट सुरु गर्नलाई। कोरियामा हामीले इन्भाइट गरिसकेका छौँ, कोरियन टिम आउँदैछ होइन। साउदी अरेबियामा चाहिँ हामी एकजना फ्लाइट सेफ्टीको मान्छे चाहिँ हिजो अस्ति मात्रै फर्क्यो, त्यहाँ 3-4 दिन उहाँहरूलाई सम्झाएर सबै कागजपत्र दिएर। त्यसैले चाहिँ यो विमानको अनुमति पाए जस्तै चाहिँ हामी त्यहाँ ल्यान्ड गर्दाखेरि पनि त्यहाँको सिभिल एभिएसन उसले पनि स्योर नभएसम्म, त्यो स्योर भने के सेफ्टी मात्रै हेर्ने हो, उसले चाहिँ नेपाल बायु सेवा निगम घाटामा छ कि नाफामा छ कि उसले मतलबै छैन। हाम्रो चाहिँ सेफ्टीको एङ्गल टेक्निकलिटिजमा हामी के छ भनेर हेर्ने मात्रै हो होइन। त्यसैले त्यो चाहिँ हवाई क्षेत्रमा यो चाहिँ नियमित प्रक्रिया हो। त्यसैले यसमा हतार गरेर कामै छैन। ए मेरो चाहिँ त हतार भयो, यहाँ पत्रकारले लेख्यो त्यसले भोलिदेखि चलाउनु पऱ्यो भनेर चाहिँ त्यो त वाहियात कुरो हुन्छ त होइन। किनभने यो सबै कुरो टेक्निकल कुरो भने चाहिँ यात्रुसँग ज्ञानसँग सम्बन्धित छ क्या। यो हतार हतारमा चाहिँ अनुमति दिनु मिल्नु पनि मिल्दैन, हामीले पनि उहाँहरूले हतार गर्न दिँदैनौँ
नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिन ढिलाइ गरेको कारण मकालु नाम दिइएको दोस्रो वाइड बडी जहाज उडाउने विषयमा चाहिँ अन्यल भइरहेको हो यति बेला।
होइन। त्यो कहाँबाट यो समाचार आएको? अब नियमित रूपमा हाम्रो इन्जिनियर पाइलटहरू गएर त्यहाँ काम त्यो के अरे छलफल भइरहेछ होइन, कागजपत्र अगाडि राखेर काम भइरहेछ। अब कुनै पनि बेला भोलि पर्सि, अब मैले पनि उ गरेको छैन, सायद अर्को हप्तासम्म अनुमति पाउँछ अनि त्यसको भोलिपल्टदेखि चलाउने हो भनेपछि यो चाहिँ
एउटा वाइड बडी सञ्चालन गर्न कतिजना पाइलट, कतिजना इन्जिनियर प्राविधिक आवश्यक पर्छ त?
यो वाइट बडीको लागि चाहिँ 18 जवान चाहिँ को पाइलट क्याप्टेन चाहिन्छ, 9 जना क्याप्टेन 9 जना को पाइलट एउटाको लागि मात्रै, त्यस्तो फुल फ्लेजमा चलाउनलाई।
हामीले विदेशी पाइलट ल्याउँदा महँगो पर्ला नि त।
अब त्यसमा चाहिँ त्यो विकल्प नै छैन, त्यो महँगो पर्छ भन्ने थाहा छ, त्यसमा हामी सबै त्यो हिसाब किताब गरेर नै ल्यायो। यहाँ नेपालीहरूले चाहिँ 330 आजको भोलि चलाउन सक्दैन हामीलाई थाहा थियो त। जस्तै चाहिँ 4 वर्ष पहिले यो सानो सानो हवाईजहाज दुइटा आयो नि न्यारोबडी जुन दोहा ब्याङ्कक गइरहेछ, त्यसमा पनि सुरुमा चाहिँ चलाउँदाखेरि हामी 3-4 जना मात्रै क्याप्टेन नेपाली थियो, बरु विदेशी थियो। अहिले चाहिँ 100% सबै नेपाली भइसक्यो त त्यहाँ। अहिले चाहिँ हाम्रो चाहिँ त्यो चलाउनलाई नेपालीहरूले सक्छ त्यहाँ। त्यसरी यो ग्रुम गर्दै जाने हो। अनि हाम्रो क्याप्टेन को पाइलट तयार नभएसम्मलाई विदेशी ल्याउने हो। त्यसोमा यसमा चाहिँ यो महँगो भयो ऊ भयो त्यो भन्ने कराउने कामै छैन, त्यो अरू उपाय नै छैन। कि त अब हवाईजहाज नकिनिकन बस्नु पऱ्यो,
हामीले विदेशी पाइलटलाई पाल्न सक्छौँ त?
सकिन्छ, पाल्न नसकेर हामीले ल्याउनु कुरो पनि आएन होइन। अब विदेशी पाइलट त पाल्न गाह्रो छ, विदेशी पाइलट त्यत्रो पैसा किन तिर्ने भनेर भन्यो भने त नेपाल बायु सेवा निगम बन्द गरे भइहाल्ने, हवाईजहाज नकिनेर आनन्दसँग बस्यो भने
त्यस्तो यहाँले वर्षैपछि हवाईजहाज किन्छु भन्नुभएको छ होइन?
हो त किन्नै पर्छ। क्याप्टेनहरू पनि विदेशी ल्याएको लागि गर्नुपर्छ, अरू उपाय नै छैन। ल्याएको लागि विदेशी पनि ल्याउने हवाईजहाज। अब उदाहरणको लागि चाहिँ यो ठुलो वाइट बडीको त कुरै छोड्नुहोस्, अहिले हामीले चाहिँ डोमेस्टिकको लागि पनि होइन धेरै अहिले चाहिँ यो सङ्घीयता भएको कारणले गर्दाखेरि 6वटा चाहिँ सानो सानो हवाईजहाज ल्याउने भनेको छु, ट्विन अटर जस्तो होइन 6वटा। त्यसको लागि पनि हामीसँग चाहिँ क्याप्टेन सफिसियन्ट हुँदैन, त्यो विदेशी नै ल्याउनुपर्छ। 19 सिटरको हवाईजहाज चलाउनलाई पनि विदेशी क्याप्टेन ल्याउने हामीले, त्यो बाहेक उपाय नै छैन।
त्यस्तो यहाँले यति ठुलो सङ्ख्यामा हवाईजहाज ल्याउँछु भन्नुभएको छ वर्षैपछि होइन?
दुई तिनवटा चाहिन्छ।
त्यो खर्च, त्यो साधन स्रोत कहाँबाट जुट्ने हामी सम्भव छ हामीसँग?
अब अहिले चाहिँ हामीलाई चाहिँ अब एक किसिमले हेल्प गरेर चाहिँ दुईवटा निकाय हो, सञ्चय कोष र लगानी कोष होइन। सञ्चय कोष कहाँ त्यहाँ चाहिँ अहिले अस्ति प्रमुखसँग कुरा हुँदाखेरि, त्यहाँको साथीहरूसँग कुरा हुँदाखेरि अहिले चाहिँ हामीले दुई चारवटा फेरि अरू विमान किन्नलाई चाहिँ उनीहरूले चाहिँ दिन सक्छ त्यहाँ होइन। 3.5-4 खरब पुगिसकेको रहेछ त त्यहाँ पैसा त, सञ्चित पैसा सञ्चय कोषमा मात्रै होइन। लगानी कोषमा त 1 खरब पुग्न लागेर किन लागिसक्यो अब होइन। त्यो पैसा उनीहरू त्यहाँ लगानी गर्न विकास निर्माण कार्यमा लगानी गर्नु पर्यो भनेर उहाँहरूलाई पनि प्रेसर छ कि। अनि यो चाहिँ हवाईजहाज खरिद भनेर विकास निर्माण कार्यको एउटा चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो, किनभने यो डाइरेक्टली रिलेटेड विथ पर्यटन क्षेत्र। पर्यटन क्षेत्र विकास गर्ने हो भने हवाईजहाज किन्ने भने विकास हुँदै हुँदैन त।
त्यस्तो हिजो पनि साई नेपाल बायु सेवा निगम विश्वका विभिन्न सहरहरूमा पुगेको थियो,
लन्डनसम्म पुगेको
लन्डन, फ्र्याङ्कफर्ट होइन लगायत धेरै मुलुकमा पुगेको थियो। तर धाराशाही हुँदै त्यहाँ भ्रष्टाचार, अनियमितता, के के काण्डै काण्डले चाहिँ खतम अवस्थामा पुग्यो। यो आजको यो अवस्थामा आइपुगेको छ होइन। कतै भोलि चाहिँ हामी उत्ताउलो भएर हवाईजहाज किन्दै जान्छौँ, भोलि पाल्न नसकेर हाम्रो त्यही हालत हुने हो कि?
हुँदैन त। किनभने अब त्यही बेला चाहिँ मैले अघि भने जस्तै यसलाई पनि जनकपुर चोर कारखाना बनाउनुतिर नै लागेको थियो त। अब त त्यो त्यति मिस्टेक त गर्दैन होला जुनसुकै सरकार आए पनि होइन। अहिले जुन अहिले नयाँ सरकार आयो विकास निर्माण,
त्यो कुरालाई सचेत गराउनलाई तपाईँको भूमिका कस्तो रहन्छ भोलिको दिनमा?
मेरो चाहिँ मेरो मात्रै होइन, अब 64 जवान कर्मचारी पनि सतर्क भइसक्यो अहिले होइन। उहाँले पनि त्यो मन परी गर्नु दिने
किनभने हिजो लन्डनसम्म उडाएको निगमको सेवा होइन आज यो अवस्थामा खुम्चेर यो अवस्थामा आउनु भनेको त
अनि लाजै मर्नु त अचम्मकै नै। त्यही नै मैले भनिरहेको 15-16 वर्ष पहिले लन्डनसम्म पुगिसकेको हाम्रो चाहिँ हवाईजहाज लन्डनसम्म पुगिसकेको नेपाल एयरलाइन्स। अब हामी चाहिँ ताक्ने लन्डन त जानै पर्यो, अब ताक्ने न्युयोर्क ताक्ने, क्यानाडा ताक्ने, सिडनी होइन, त्यहाँ त जानै पर्छ हामी पर्यटन क्षेत्रलाई चाहिँ माथि ल्याउने हो भने।
यो चाइना र इन्डियाको त छँदैछ त्यहाँ, चाइना र इन्डियामा चाहिँ 4-5 4-5वटा सहरमा जानैपर्छ हामी, तर जान सकिरहेको छैन। किन? हवाईजहाजै छैन।
अब हामी चाइना जान्छौँ, जापान जान्छौँ, दुबई होइन, इन्डियाका विभिन्न ठाउँहरूमा,
इन्डिया, अब भियतनाममा पनि हामी अध्ययन गरिरहेका छौँ। भियतनाम पनि एकदम, भियतनामसँग हाम्रो चाहिँ यो हवाई सेवा सम्झौता भइसकेको छ।
युरोप पनि जान्छौँ हामी।
युरोप त जानैपर्छ एक दिन। युरोपमा हाम्रो चाहिँ प्राथमिकता लन्डन हो।
युरोपको कहाँ जान्छौँ?
लन्डनमा चाहिँ त्यहाँ चाहिँ एयरपोर्टमा चाहिँ के गरी स्लट पाएन भने हामी के ब्रसेल्स के फ्राङ्कफर्ट जान्छौँ, त्यो पनि दुईवटा राम्रो हब हो होइन। तर सकेसम्म लन्डनै जाने हो।
खाडी मुलुक लगायत कुन कुन ठाउँमा जान्छौँ जहाँ ठुलो सङ्ख्यामा नेपालीहरू कामको लागि जान्छन्?
अहिले चाहिँ त सबभन्दा बढी चाहिँ नेपाली कामदार भए त खाडी मुलुक हो होइन, त्यसपछि मलेसिया भयो। अब अहिले चाहिँ अब कोरिया र जापानमा पनि प्रशस्त रूपमा नेपालीहरू छ, त्यहाँ पनि अब जानै लागेको छ।
जस्तो अब धेरै कुरा तपाईँले बताइसक्नुभयो, यसले केही आशा पनि जन्माएको छ, केही आशंका पनि जन्माएको छ। किन निगमभित्रको कर्मचारी तन्त्र, त्यहाँभित्रको अनियमितता, हिजोको दिनमा कर्मचारीले गरेको लापरवाही होइन, त्यहाँ आन्तरिक व्यवस्थापनमा एकदमै कमजोरी भन्ने कुरा उठेको छ। निगमका कर्मचारीहरू विभिन्न काण्डमा मुछिएका विषय पनि आएकै हो। त्यो सबै कुरा हल गर्न सक्नुहुन्छ?
एकदम सकिन्छ त, त्यति चाहिँ गर्नै पर्छ। अहिले चाहिँ आन्तरिक व्यवस्थापन कुरा गर्दा अहिले हामी म्यासिभ वेमा कम्प्युटराइजेसन गर्दैछौँ होइन, कम्प्युटर प्रविधि ल्याउने भनेर महत्त्वपूर्ण अङ्गहरूमा पुरै कम्प्युटर हुन लागेको छ होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ आन्तरिक व्यवस्थापनमा चाहिँ कम्प्युटराइजेसन लगायत उनीहरूलाई मोटिभेसन गर्ने के गर्ने, व्यवस्थापनको तालिमदेखि लिएर होइन, अहिले चाहिँ मान्छे लिँदाखेरि अहिले एकदमै राम्रो राम्रो मान्छे लिने होइन, त्यो लाइनमा चाहिँ जाँदाखेरि होइन नेपालीहरूले चाहिँ व्यवस्थापन गर्न सक्दैन, नेपालीहरू चाहिँ काम गर्न सक्दैन भन्ने त्यो मानसिकतामा जानै हुँदैन नि। सक्छु भन्ने जानु पर्छ त, सकिन्छ त, किन नसक्नु,
एउटा कुरो, आज निजी क्षेत्रका विमान कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। हाम्रो कर्मचारी तन्त्रमा काम गर्ने शैली पुरानै छ। तपाईँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? हाम्रो भने हाजिर गरेर टाप कस्ने हाम्रो प्रवृत्ति छ होइन, त्यस्तो प्रवृत्तिसँग जुझ्नलाई आजको निगमको व्यवस्थापनले सक्ला?
एकदम सकिन्छ। किनभने अहिले नै 26वटा विदेशी एयरलाइन्ससँग, नेपालको त कुरै छैन नेपाली होइन, 26वटा विदेशी एयरलाइन्ससँग अहिले पनि प्रतिस्पर्धा गरिरहेछ त होइन। 26वटासँग प्रतिस्पर्धा गर्दा पनि अहिले चाहिँ हामी नाफामै छौँ, नम्बर 1। दोस्रो चाहिँ कुनै पनि गन्तव्यमा, तपाईँ हङकङ भन्नुहोस्, ब्याङ्कक भन्नुहोस्, दुबई भन्नुहोस्, त्यो विदेशी एयरलाइन्सको र त्यो हवाईजहाजको भराइ जति छ होइन, अकुपेन्सी भन्छ नि होइन, यो हवाईजहाजमा कति प्यासेन्जर गयो भनेर, हाम्रो कम छैन, कहिले हाम्रो बढी छ, हाम्रो कहिले कम हुन्छ होइन। अहिले चाहिँ 74-75% को हाराहारीमा छ, हाम्रो पनि त्यति नै छ। भन्दाखेरि अहिले चाहिँ नेपाल वायु सेवा निगमको 400 कर्मचारी कामै नलाग्ने हो भने त होइन, हाम्रो हवाईजहाज सबै खाली खाली हुनुपर्ने, विदेशी एयरलाइनको सबै भरिभराउ हुनुपर्ने, अहिले त ठ्याक्क उल्टो भइरहेको छ। कुनै कुनै ठाउँमा चाहिँ हामी भराउ भराउ भइरहेको छ। भनेपछि हामी चाहिँ हाम्रो कर्मचारीको मार्केटिङ नराम्रो भए भए, हाम्रो इन्जिनियरहरूले चाहिँ नराम्रो किसिमबाट चलाइरहेको भए, पाइलटहरूले चाहिँ मन परी गरिरहेको भए, समयमा हवाईजहाज नउडाए भए हाम्रो हवाईजहाज त खाली खाली उड्थ्यो त, अहिले छैन त। अहिले पङ्क्चुअलिटीमा चाहिँ समयमा उड्नेमा त अहिले चाहिँ 8-9 महिना वर्ष दिनै भइसकेको छ, फर्स्ट क्लाससँग चाहिँ चलिरहेको छ। अब त्यो राम्रोसँग चलिरहेको भरमा अस्ति बुधबार एउटा सानो घटना भयो, 4-5 घन्टा डिले, अनि त्यसमा पनि फेरि काण्डको बनाइदियो त्यसलाई पनि,
जस्तो अब निगम धेरै काण्डमा मुछिएको छ र हाम्रो एयरपोर्टमा त्रिभुवन विमानस्थलमा पनि विभिन्न खालका झमेलाहरू, काण्डहरू छन् होइन।
यो ढिलाइ भयो, यो ढिलाइ
भोलि कतै हामी बदनाम त हुँदैनौँ?
हो नि, त्यो त सामना गर्दै जाने हो होइन। त्यति चाहिँ हामी चाहिँ त हामी सक्दैन, नेपाल भएको सक्दैन, 400 जवान कर्मचारी सबै नेपाली भएकोले चाहिँ उनीहरू चाहिँ राम्रो काम गर्दैन, उनीहरू सबै कामचोर छ। त्यो मान्यतामा गयो भने त देशै विकास हुँदैन त। नेपाल वायु सेवा निगम मात्रै नेपाली काम गरायो भने चाहिँ 26वटा मन्त्रालयमा नेपाली नै छ त।
तपाईँलाई नयाँ नयाँ जहाज थप्नको लागि राजनीतिक तहबाट, मन्त्रालयबाट, प्राधिकरणबाट अथवा उपल्लो निकायहरूबाट, उच्च पदस्थ तहबाट सहयोग हुन्छ, मिल्छ?
अहिलेसम्म सहयोग त दिइ नै रहेछ, फुल सहयोग छ। अहिले एउटा चाहिँ के छ भने अहिले चाहिँ एउटा चाहिँ नेपाल सरकारदेखि सबै चाहिँ अहिले चाहिँ पर्यटन व्यवसायीहरू त मेरो विचारमा 15 वर्षदेखि उनीहरू चाहिँ कराइरहेको थियो, हवाईजहाज किन्नुपर्छ, हवाईजहाज किन्नुपर्छ भनेर नकिने मात्रै हो। अहिले नेपाल सरकार पनि अलिक झसङ्ग भइसकेको छ कि राष्ट्रिय ध्वजावाहक माथि नआएसम्म पर्यटन व्यवसाय माथि आउँदैन भनेर। त्यो एउटा एकदम राम्रो सिग्नल हो त्यो। त्यसैले हाम्रो 400 जवान कर्मचारी उत्साहित छ, ए नेपाल सरकारले त अब चाहिँ हामीलाई चाहिँ टेवा दिनुभयो भन्ने किसिमबाट।
त्यसैले अहिले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अलिकति फाइनेन्सियल स्थिति राम्रो पार्नलाई चाहिँ हामी 20 अरब जतिको चाहिँ पुँजी थप्नु पर्यो। नेपाल सरकारलाई रिक्वेस्ट पठाइसकेको छु होइन। अहिले चाहिँ हाम्रो अहिलेको अर्थमन्त्री चाहिँ 5 अरब जति तत्कालै दिन सक्छु अथवा दिने अहिले चाहिँ हाम्रो चाहिँ क्याबिनेटमा प्रस्ताव लिएर जाँदैछ होइन। त्यही हिसाबले नेपाल सरकारले फुल स्पिडमा हामीले सहयोग गर्ने भइसकेको छ। र के गरी चाहिँ मैले अघि भनेको छु हवाईजहाज थप्दै जाँदाखेरि हाम्रो नेपालभित्रको पुँजीले पुगेन भने विदेशी कम्पनीले यति नै आइरहेछ त हामी चाहिँ पैसा दिन्छौँ भनेर। खालि विदेशी मुद्रामा आउने भयो, इन्ट्रेस्ट रेट कम भए पनि विदेशी मुद्राको चाहिँ त्यो के अरे एक्सचेन्ज रेटको रिस्क हुन्छ भनेर मात्रै हामी नलिरहेको। ए 5-7 वटा आइरहेछ त अहिले चाहिँ हामी कहाँ विदेशी मुद्रा ल्याइदिन्छु
यति धेरै ऋण लिएर, विदेशी सहायता ऋण भनौँ न होइन, ऋणमा प्लेन किनेर हामी धान्न सक्छौँ? त्यसमा कर्मचारीको सहयोग कस्तो हुन्छ? धेरै कर्मचारी छाडेको अवस्था छ भनिन्छ, राजीनामा दिए भनिन्छ।
होइन। ऋण नलिकन त विमान चाहिँ संसारमा कुनै पनि एयरलाइन्स चाहिँ किन्दै किन्दैन। खालि उनले चाहिँ 80% लिएर कसैले 60% लिएर हामीले चाहिँ अब 99% लिए, त्यति फरक त्यति हो। ऋण नलिकन चाहिँ कुनै पनि एयरलाइन्स चाहिँ त्यो सर्भाइभ हुँदैन। यो संसारभरिको चाहिँ डेटा हेर्नुभयो भने थाहा हुन्छ। त्यसैले चाहिँ यो चाहिँ त्योभन्दा पनि उद्योग व्यापारको एउटा चाहिँ नर्म्स पनि हो होइन। आफूले अलिकति पैसा हाल्न सकेन भने ब्याङ्कसँग लिएर ब्याङ्कसँग मिलेर लगानी गर्ने अनि चाहिँ नाफा कमाउने, उसले ब्याज दिन्छ, हामीले नाफा कमाउने।
एउटा प्रश्न, अब आज मुलुक चाहिँ प्रादेशिक संरचनामा गइसकेको छ र विभिन्न क्षेत्रमा एयरपोर्टहरू विस्तार भइरहेको छ, क्षेत्रीय एयरपोर्टहरू होइन। डोमेस्टिक एयरलाइन्सको हकमा के भन्नुहुन्छ?
अब डोमेस्टिकमा चाहिँ हेर्नुहोस् हाम्रो चाहिँ 3-4% मात्रै अहिले बजार हामीले ओगटेको छौँ नेपाल बायु सेवा निगमले होइन। 95% भन्दा बढी चाहिँ अहिले चाहिँ निजी विमान कम्पनीहरूले यो के अरे आन्तरिक उडानमा छ। तर अहिले चाहिँ यो चाहिँ तपाईँले भने जस्तै सङ्घीयतामा जाँदाखेरि अहिले निकै ठाउँबाट धेरै ठाउँबाट चाहिँ हामीले डिमान्ड आइरहेछ होइन। अब नेपाल बायु सेवा निगम पनि अघि बढ्नु पऱ्यो भनेर अनि त्यसलाई चाहिँ अहिले मध्यनजर राखेर र अहिले चाहिँ नयाँ आएको मन्त्रीको पनि धेरै फोकस चाहिँ आन्तरिकमा पनि गर्नु पऱ्यो भन्ने किसिमबाट भइरहेको कारणले गर्दाखेरि अब 8वटा विमान हामी चाहिँ खरिद गर्ने एउटा सैद्धान्तिक सहमति जस्तो भइसकेको छ होइन। 6वटा सानो सानो, त्यसमा चाहिँ 6वटामा एउटा चाहिँ विराटनगरमा बस्छ, एउटा चाहिँ नेपालगञ्ज बस्छ, एउटा पोखरा बस्छ, 3वटा यहाँ रहन्छ। त्यसपछि ट्रङ्क रुट यहाँ काठमाडौँ विराटनगर, काठमाडौँ धनगढी गर्नलाई ट्रङ्क रुटको चाहिँ 60-70 सिटको दुईवटा हवाईजहाज पनि किन्ने, त्यो पनि हामी पाइपलाइनमा छौँ। त्यस्तो आन्तरिक उडानमा पनि हामी ध्यान दिँदै जाने र
धेरैवटा हवाईजहाज पो किन्दै हुनुहुँदो रहेछ तपाईँ त।
एकदम त्यो त किन्नै पर्छ। नेपाल चाहिँ माथि आउनु पऱ्यो नि त, संसार चाहिँ माथि गइसक्यो, नेपाल पछाडि परे परे कमसेकम नेपाल बायु सेवा निगमलाई चाहिँ माथि ल्याउने चाहिँ 64 जवान कर्मचारीको पुरा साथ छ अहिले, त्यो ल्याउने हो।
यति ठुलो सङ्ख्याको हवाईजहाज, पाइलट, कर्मचारीको व्यवस्थापन गर्न सक्नुहुन्छ?
एकदम सकिन्छ कि आरामसँग सकिन्छ त,
तपाईँसँग कार्ययोजनाहरू छन्?
पुरै पुरै छ। त्यो नभइकन त कहाँ त्यतिको त्यो हवाईजहाज त किन्नु पाइँदैन नि। त्यो पुरा हाम्रो चाहिँ कसरी म्यान पावर थप्ने, मार्केटिङ के गर्ने होइन, इन्जिनियरिङमा के गर्ने होइन, सेल्समा के गर्नेदेखि लिएर सबै कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ योजनाबद्ध रूपमै गइरहेको हो। तर खालि चाहिँ बाहिर चाहिँ धेरैले चाहिँ खालि हवाईजहाज किन हामीसँग के पनि योजना छैन भन्ने हो। हामी 300 पानाको व्यापारिक योजना तयार भएपछि मात्रै यो वाइट बोर्ड ल्यायो त होइन। यसमा पनि हाम्रो आलोचना गर्यो के योजना छैन भनेर। अब हामीसँग भएको 300 पानाको योजना के असन बजारमा बाँडी बस्ने हामीसँग त छ त, कोही हेर्नु चाहेको पनि हामी देखाउँछ त भने योजनाबद्ध रूपमै गइरहेको हो हरेक कुरो
वाइड बडी किनेको विषयमा कसैले आलोचना गरेमा, प्रश्न उठाएमा तपाईँसँग जवाब छ?
एकदम छ, त्यो हरेक कुराको जवाब छ, डकुमेन्ट छ, जवाफ छ होइन। विकास निर्माण कार्य भने चाहिँ नेपाल सरकारभित्रको विकास निर्माण कार्य भने चाहिँ एउटा चाहिँ सार्वजनिक खरिद ऐन, एउटा ऐन, त्यसपछि हामीभित्रको चाहिँ विनियम होइन, अनि चाहिँ फेरि खरिद नियमावली भनेर छ, त्यसलाई चाहिँ आधार मानेर गरे। त्यो आधार मानेर त्यो मानेर जाँदाखेरि त अहिले त्यो दुईवटा वाइट बडी किन्नलाई 2.5 वर्ष लाग्यो त।
यति धेरै प्लेनहरू उडाउन खोज्दाखेरि, यति धेरै प्लेनहरू तपाईँले ल्याउँदै हुनुहुन्छ, अलिकति डर त लागिरह होला।
मलाई त त्यो फिल भएको छैन होइन। यो चाहिँ मैले चाहिँ सम्झिँदा यो त धर्मको काम गरिरहेको छु, धर्मको काम गर्दाखेरि डर लाग्नुपर्ने कारणै छैन। किन 3 करोड जनताको रोजीरोटीको सवाल हो त विकास निर्माण भने। हाम्रो चाहिँ 3 करोड जनताको चाहिँ प्रति व्यक्ति आय बढाउनलाई रोजगारी सिर्जना गर्नु पर्यो। पर्यटक बढी आएपछि रोजगारी सिर्जना हुन्छ, पर्यटकले चाहिँ डलर लिएर आउँछ। एकजना पर्यटकले चाहिँ $10 एउटा सामान किन्यो भने उसको मुलुकको $10 नेपालभित्र अब $10 नेपाल चाहिँ धनी भयो कि। त्यो रूपमा जाँदाखेरि यो धर्मको काम गर्नलाई पनि किन डराउनु त कारणै छैन। त्यसैले मैले जुनसुकै जतिसुकै आलोचना होस् हामी खुरखुर जाने हो, हामी विकास गर्दै जाने हो।
आलोचना भयो भने प्लेन ल्याएरै छाड्नुहुन्छ।
ल्याउनै पर्छ। विकास निर्माण कार्य रोक्न पाइन्छ र कसैले भन्दैमा उसको रहर पनि रोक्ने विकास निर्माण, त्यो त पाप लाग्ने काम हो। विकास निर्माण कार्य रोक्नु भनेर पाप लाग्ने काम हो, गर्ने भनेर धर्मको काम हो।
विगतको जस्तो चुर्लुममा डुब्ने त होइन नि निगम, डुब्दैन,
डुब्दैन, डुब्दैन, कुनै हालमा पनि डुब्दैन।
आशा गरौँ। दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रम 6 प्रश्नमा आज हामीले नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार, अहिले हामी कहाँ दुईवटा वाइड बडीको जहाज आइसकेको छ, अब अन्तर्राष्ट्रिय उडान भर्दैछ। हेरौँ उहाँले अझ धेरै सङ्ख्यामा वायु सेवा निगमको विस्तार गरिन्छ अथवा वाइड बडी थपिन्छ र देशभित्र पनि देश बाहिर पनि सेवा विस्तार हुँदैछ भन्नुभएको छ। आशा गरौँ यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार र अनुभवहरू राख्नु, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हाम्रो नियमित कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार। हामी सबै बिदा माग्छौँ। नमस्कार।